मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको अन्तिम सेयर कारोबार हुने दिन बिहिबार सेयर बजार 0.33 अङ्कले बढेको छ। बिहिबार बैंकिङ र उत्पादक बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य बढेको छ। कुल 131 कम्पनीको सेयर कारोबार भई 33,95,23,447 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी नेपाल स्टक हाउस ब्रोकर नम्बर 14मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ विनोद रिमालबाट।
बजारमा आज सामान्यतया अलिअलि बाइङ देखेकै हो, भोल्युममा पनि सपोर्ट भएको छ। हिजो अस्तिको भन्दा 30-31 करोडको कारोबार भएको छ। यसलाई आजको सिचुएसनमा चाहिँ जुन बजारको बाहिरी अवस्थाहरू छ त्यसको लागि चाहिँ मैले चाहिँ राम्रै देखाएको छु, यो जुन भोल्युमले सपोर्ट गरिरहेको छ। ब्याङ्कमा चाहिँ ब्याजदर बढ्ने हैन, मान्छेले अब लोन लिन गयो भनेदेखि चाहिँ अब अहिले तुरुन्तै लोन लिनलाई चाहिँ पहिला जस्तो सहज अवस्था छैन, रिन्यू टाइममा हुँदैन। त्यो जुन अवस्था बाहिर चाहिँ अहिले देखिरहेको छ, सेयर बजारमा त्यसको प्रभाव चाहिँ खासै त्यति प्रभाव परेको छैन। नत्र त्यो हिसाबले चाहिँ हेर्ने हो भने बजार धेरै घट्नु पर्थ्यो, बजार घट्न सकिरहेको छैन। त्यही कारणले गर्दाखेरि नै बजार चाहिँ अब धेरै घट्दैन कि। बाहिरी चहलपहलहरू, आर्थिक कारोबारहरू बढ्दै गयो भनेदेखि मान्छेमा एउटा उत्साह बढ्दै जान्छ र त्यसमा चाहिँ भोल्युम बढ्दै जाने हो। अब अहिले बाहिर जुन ब्याजदरहरू बढिरहेको छ, मान्छेले चाहिँ अहिले अलिकति यो ब्याज बढेको कारणले चाहिँ भोलि के होला भन्ने कुराहरू चाहिँ अलि अन्यल देखिरहेका छन्। अब त्यही कारणले गर्दाखेरि चाहिँ भोल्युम पनि घटेको हो। जनरली यो सेयर बजारमा लाग्ने मान्छेहरूको पैसा यही धेरै जसो चाहिँ जग्गामा पनि गयो होला हैन। अनि अहिले त नेपाल लाइफको यत्रो एफपिओ खुल्यो जुनमा 50 अर्बभन्दा माथिको चाहिँ पैसा उठ्यो भनेर चाहिँ भनिरहेका छन्। अब त्यो पैसाहरू त्यहीँ गएको हो, एफपिओमै गयो पैसा चाहिँ। र मान्छेले अलिकति यो अब बजार घट्छ, ब्याजदर बढ्न थाल्यो भनेर भनिसकेपछि अभियसली बजारमा कारोबार चाहिँ घट्ने स्वाभाविकै हो र कारोबार घटेको कारण पनि त्यही हो, पैसा चाहिँ धेरै जसो चाहिँ एफपिओमै गएको छ। बजार घट्दाखेरि चाहिँ जुन कारोबार किन्ने मान्छेहरू आउनुपर्ने थियो होइन, त्यो आउनु भएन चाहिँ यसको मतलब के हुन्छ भन्दाखेरि मान्छेमा कन्फिडेन्स नभएको हो। एउटा चाहिँ जुन उत्साह हुन्छ नि बढ्दाखेरि चाहिँ आज किन्यो भोलि बढिराखेको हुन्छ होइन, अनि मान्छेलाई किनु किनु लाग्ने हुन्छ कि जब घट्न थाल्छ नि आज किन्यो भोलि नै घट्छ भनेदेखि त अनि मान्छेले एक दुई दिन वेट गर्ने नै हो, अनि त्यसमा चाहिँ भोल्युम घट्छ नै। नेपाल लाइफमा यत्रो पैसा गएर चाहिँ त्यहाँ डम्पिङ भएर बसिराखेको छ, ब्याङ्क खातामा गएर 7 दिन त त्यो पैसा चलाउन नै पाउँदैन भनेर भन्छन् होइन। अब त्यो पैसा त्यत्रो पैसा उता गएर बसिसकेपछि यतापट्टि बजारमा चाहिँ कारोबार घट्ने अनि मान्छेको गरे प्रेडिक्सन नमिल्ने चाहिँ भएको कारण त्यो हो। फेरि अहिले त नेपाल लाइफको एफपिओ पनि धेरै राम्रो हो पब्लिकको लागि जुन रेटमा आएको छ। अनि त्यसपछिबाट अहिले अर्को त्यो फरवार्ड कम्युनिटी भन्नेको चाहिँ आइपिओ आएको छ, उसको पनि ब्यालेन्स सिट हेर्दाखेरि त बडा राम्रो देखिएको छ होइन। अब मान्छेले त्यतापट्टि चाहिँ बढी बल गरिरहेका छन् अहिले। एक नम्बरमा त ब्याजदर घट्नु पर्यो, ब्याङ्कको ब्याजदरहरू जुन यो सरकारले चाहिँ बजेट खर्चहरू चाहिँ गर्नु पर्यो कि जुन बजेट खर्चहरू भइरहेको छैन बजारमा अलिकति त्यो लिक्विडिटी त त्यहाँ देखिनु पर्यो नि।
अनि मान्छेमा त्यसपछिबाट चाहिँ अलिकति कन्फिडेन्स पनि हुन्छ। अर्को कुराहरू भने चुनाव घोषणा गर्ने भनेर भनिरहेको छ। अब चुनाव पनि घोषणा गऱ्यो भनेदेखि त सबै चिजहरू चाहिँ राम्रो हुन्छ अगाडि देखिने बाटाहरू। त्यसपछिबाट चाहिँ हामीले भने जस्तै, तपाईँ हामीले भने जस्तै गरी चाहिँ डबल डिजिट बढ्ने सम्भावना रहन्छ। तपाईँहरू होल्ड गर्नुहोस्। तपाईँहरूले जसले चाहिँ माथिल्लो प्राइसमा चाहिँ सेयरहरू किन्नु भएको छ, 1 वर्ष 2 वर्ष राख्नुहोस्, त्यो सेयरहरू फेरि फर्केर बोनस राइटहरू कम्पनीले के के दिने त्यो सबै चिज दिइसक्दाखेरि कुनै दिन बजार चाहिँ अलिकति पोजिटिभ हुँदाखेरि तपाईँहरूको चाहिँ कस्ट उठ्छ, त्यसमा त्यो डुबेरै जाने भन्ने चाहिँ हुँदैन। बजार सधैँ सधैँ बढेपछि बढे बढे, घटेपछि घटे घटे भन्ने हुँदैन। एउटा यो साइकल हो, साइकल घुमिरहन्छ, कुनै न कुनै दिनहरू चाहिँ फर्केर आइहाल्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पोखराको कृषि उपज थोक बजारमा भइरहेको स्याउको बजार अवस्था देखाउँदैछौँ। सो स्थानमा मनाङमा उत्पादित स्याउहरू प्रशस्त मात्रामा आइरहेको छ। विशेष गरी भारत र चीनबाट बढी मात्रामा स्याउ भित्रिएको हुँदा नेपाली स्याउको बजार कमजोर भएको व्यापारीहरूको भनाइ छ। अहिले पोखराको बजारमा मुस्ताङमा उत्पादित स्याउहरू धेरै भित्रिरहेको छ, तर अन्य स्थानमा उत्पादित स्याउभन्दा महँगो पर्ने हुनाले नेपाली स्याउको बिक्री कमजोर भएको छ। बजारमा मुस्ताङको स्याउ जम्मा जम्मी 3 महिना मात्र रहे पनि उपयुक्त मूल्य नपाउँदा किसान मारमा परेको बताउँछन्। कस्तो छ त मुस्ताङमा उत्पादित स्याउको बजार अवस्था पोखरामा, हेरौँ अब क्रममा।
चाइनिज स्याउ, इन्डियन स्याउहरू तपाईँको चाहिँ अब आउँदा आउँदै तपाईँको लगभग 10-15 दिन समय लाग्छ। त्यो चाहिँ अब चाहिँ तपाईँको हाम्रो यहाँको जस्तो फ्रेस हुँदैन। तैपनि अब चाहिँ त्यति भन्दा भन्दै पनि हाम्रो यहाँको लोकल उत्पादन भएर पनि यो चाहिँ तपाईँको चाइनिज इन्डियन स्याउभन्दा चाहिँ यो चाहिँ हाम्रो धेरै महँगो परिरहेको छ उत्पादन हुने ठाउँमा। त्यसले गर्दाखेरि यसले चाहिँ मार्केट लिएको छैन। चाइनिज स्याउ चाहिँ यहाँ आएर तपाईँको 80 रुपियाँ किलोको लगभग रेन्जमा यहाँ आइपुगेको छ होइन। अब इन्डियन स्याउ तपाईँको त्यही 190 त्यही रेन्जमा चाहिँ बिकिरहेको छ, यहाँ बिकिरहेको। त्यो इन्डियन र चाइनिज स्याउसँग चाहिँ कम्पिटिसन गर्न चाहिँ एकदम चाहिँ यो मुस्ताङ स्याउलाई चाहिँ एकदम गाह्रो भइरहेछ। हाम्रो लोकल उत्पादन हो, सस्तो हुनुपर्ने हो नि त। तपाईँको 4-5 हजार किलोमिटर टाढाबाट आएर पनि तपाईँको चाहिँ यहाँ 80देखि 100 रुपियाँमा बिकिरहेको छ यहाँ आएर। तर हाम्रो चाहिँ यहीँको लोकल उत्पादन चाहिँ तपाईँको चाहिँ बगानमै 100 रुपियाँ परिरहेको छ, कसैलाई कसैलाई 90 परिरहेको छ, कसैलाई 110 परिरहेको छ। यो लोकल उत्पादन सस्तो हुनुपर्ने ठाउँमा झन् महँगो भएको भएर यो चाहिँ यसले चाहिँ तपाईँको मुस्ताङ स्याउवाला व्यापारीहरू सबै तपाईँको अहिले चाहिँ घाटामा गएर तपाईँको कारोबारै गर्न नसक्ने स्थितिमा पुगिसके यिनीहरू। गभर्मेन्टले तपाईँको चाहिँ अब किसानहरूलाई चाहिँ तपाईँको चाहिँ सर्वसुलभ रूपमा चाहिँ मल बिउको व्यवस्था, त्यहाँ तपाईँको ग्रेडिङको लागि चाहिँ अब मेसिनहरूको व्यवस्था, तपाईँ कार्टुनको व्यवस्था, अनि तपाईँको अर्को मेन कारण भनेको मेन चाहिँ तपाईँको भनेको बाटो हुनु पऱ्यो क्या, बाटो सही हुनु पऱ्यो। तपाईँको उत्पादन हुने ठाउँबाट यहाँसम्म आइपुग्न सही किसिमले माल आइपुग्यो भने न त्यो मालले चाहिँ मार्केट पाउने हो। चाइनिज स्याउ 12 मास आउँछ क्या, हाम्रो मुस्ताङको पनि त्यही 3 महिना जति आउने हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यो विदेशी स्याउहरूसँग चाहिँ कम्पिटिसन गर्नको लागि उनीहरूलाई अब चाहिँ मात गर्नको लागि हामीले मेन कुरो चाहिँ गभर्मेन्टबाट नै चाहिँ अब चाहिँ विशेष पहल हुनुपर्छ। उत्पादन पनि बढाउनु पऱ्यो र उत्पादन बढाउनु सँगसँगै तपाईँको हामीलाई यातायातको सुविधा हुनु पऱ्यो क्या। यातायात तपाईँको मेन प्रब्लम भनेको यातायातको प्रब्लम हो। यातायात भइसकेपछि तपाईँको चाहिँ त्यहाँबाट त्यहाँ गभर्मेन्टले त्यहाँको लागि चाहिँ अब मल बिउ होइन, अब त्यहाँको तपाईँको ग्रेडिङ प्याकिङ यावत कुराहरूमा चाहिँ गभर्मेन्टले चाहिँ आफूले चाहिँ एकदम चाहिँ त्यहाँ चाहिँ हात हाल्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यो भएपछि अनि उत्पादन सही किसिमले भएपछि मार्केटमा आएर कम्पिटिसन छ यहाँ, अरू विदेशसँग लड्न सकिन्छ, हाम्रो स्याउ सही किसिमले बेच्न सकिन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी बिरा फर्निचरका विभिन्न प्रोडक्टहरू देखाउँदैछौँ। घर तथा अफिसको आन्तरिक सजावटदेखि अन्य काठका विविध इन्टेरियरका सामानहरू र त्यसको बजार अवस्था कस्तो छ हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो लगभग धेरै पुरानो कम्पनी हो। यो करिबन 50 वर्षको यसले इतिहास बोकेको छ र काठसँग जोडेको ब्लक बोर्ड्स भन्नुहोस्, अब प्लाइवुड भन्नुहोस्, यसको सामानहरू हामी प्रडक्ट गर्छौँ। घरायसी सामान तपाईँको डेली युज हुने सामानहरू खाट, सोफा, दराज, टिभी क्याबिनेट्सहरू, किचन क्याबिनेट्सहरू, फ्लोरिङ जम्मै सामान छ। डिमान्ड भन्दा यस्तो छ, हेर्नुहोस्, अब यहाँ विभिन्न क्याटेगोरी मान्छेहरू छन्। एउटा क्याटेगोरी यस्तो छन् जुन कि मसँग पैसा छ, म राम्रो फर्निचर हेर्दा राम्रो त्यो फर्निचर किन्छु, त्यसो 2 वर्षपछि म चेन्ज गर्छु, त्यो भन्ने क्याटेगोरी पनि छ यहाँ। त्यो क्याटेगोरीले चाहिँ प्रायः हाम्रो नेपाली भन्दा पनि चाइनिज सामान मन पराउने क्याटेगोरी छ। एउटा क्याटेगोरी छ अलि सस्तो पनि होस्, लुक्स पनि राम्रो होस् भन्ने चाहिँ छ। अर्को क्याटेगोरी भन्ने तपाईँको कस्तो भने मैले फर्निचर किनेपछि सकभर मैले पुरै युज गरौँ र सक्दो मेरो आउँदो पुस्ताले युज गर्ने पनि छ। अब त्यो दुई क्याटेगोरीलाई चाहिँ हामीले राम्रै मिट गरिरहेछौँ। अब जुन यो पहिलो क्याटेगोरी छ, अब उसकोमा चाहिँ अब हामीले पलिसको चिजदेखि लिएर जम्मै चिज यहाँ इजिली एभाइलेबल छैन। चाइनिज जस्तो सामान हामीले बनाउन सक्छौँ, नसक्ने होइन। त्यो सामान बनाउँदाखेरि हाम्रो जुन इन्भेस्ट हुन्छ त्यो अनुसार यहाँ कन्ज्युम्सन अलिक कम छ। त्यो भएर चाहिँ हामी त्यो क्याटेगोरीलाई छुँदैनौँ। हामीहरूका कालीगर भन्नुहुन्छ भने करिबन 275-80 जना हालको दिनमा छन्। कति दिन लाग्छ भन्ने कुरा त अब कुन चाहिँ प्रडक्ट हो होइन, कस्तो प्रडक्ट हो त्यसमा भर पर्छ। रेन्ज भन्दाखेरि यसो पर्छ हजुरको, अब सोफामा लिनुहुन्छ भने पर सेट 60-70 हजारदेखि हामी 1.5 लाख, 2 लाख, 2.25 लाख रुपियाँसम्म पनि पाइन्छ। अब खाटमा भन्नुहुन्छ भने 40-42 हजारदेखि तपाईँको 2 लाख, 2.5 लाख, 3 लाखसम्म पनि पाइन्छ। मान्छेको डिमान्ड के हो त्यसमा भर पर्छ। इन्टेरियर पनि हामी गर्छौँ, हाम्रो इन्टेरियर डिपार्टमेन्ट अलग्गै छ। मेन चिज कस्तो भने क्लाइन्टको रिक्वायरमेन्ट के छ त्यो अनुसार हामी गरिदिन्छौँ। कुनै पनि एउटा घरको स्ट्रक्चर खडा भइसकेपछि उसलाई चाहिने जे जति पनि चिज छ त्यो सोल्युसन चाहिँ हामीसँग छ। जम्मै चिज इन्टेरियर हामीले महँगै किसिमको गर्छौँ भन्ने छैन। अब मेन चिज त कस्तो, तपाईँ हाम्रोमा आउनु पर्यो र मेरो रिक्वायरमेन्ट यो भनेर भन्नु पर्यो, त्यसपछि हामी तपाईँलाई बेटर अप्सन दिन्छौँ या कममा पनि गर्न सकिने राम्रो इन्टेरियर हुन्छ। अलमोस्ट हाम्रो यहाँ बनाउने सामान त यही हो। सर्टेन चिजहरू चाहिँ अब र मेटेरियल्सहरू जस्तै हाम्रो चाइनाबाटै पनि आउँछ, इन्डियाबाट पनि आउँछ। अब र मेटेरियल्स ल्याउने केसेसमा कस्तो हुन्छ भने हजुरको अब मेरो कन्टेनरमा अलिकति ठाउँ खाली भयो, त्यसो कन्टेनर त खाली ल्याउने कुरो भएन, किन मेरो त्यो चार्ज त पर्नै पर्ने। अनि त्यो हुँदाखेरि हामीले सर्टेन चिजहरू त्यो मुभ एन्ड पिकवाला सामानहरू दुई चारवटा चाहिँ हामी राखेर ल्याउँछौँ, अदरवाइज हामी जम्मै यहीँ बनाउने हो।
हाउसहोल्डको सामान जम्मै हुन्छ। तपाईँलाई दराज चाहियो चाहियो, खाट चाहियो, सोफा चाहियो, पार्केट चाहियो चाहियो। डिमान्ड भन्दाखेरि यसमा यही भनेर बढी र कम भनेर खासै हुँदैन। इन्टेरियर भन्ने चिज कस्तो भने पहिला हामीले यसलाई एउटा अनावश्यक पार्ट जस्तो ठान्थ्यौँ। आजको दिनमा तपाईँले काठमाडौँ घर बनाउँदै हुनुहुन्छ भने एउटा घरको एप्रोक्सिमेटली तपाईँको 40-50 लाखदेखि माथि नै हुन्छ। त्यत्रो इन्भेस्ट गरेर बनाइसकेपछि प्रपर चिज प्रपर वेमा राखौँ कि नहाल्ने त कुरा त्यो छ। हामीसँग आइडिया कम भएर हामीले कसो भने त्यो ठाउँमा दराज राख्छौँ, त्यो ठाउँमा दराजको ठाउँमा सोफा राख्यो भने राम्रो निस्केला कि या कुन चाहिँ कलर कम्बिनेसनमा जाने कि। इन्टेरियरले त तपाईँले जस्ट त्यति मात्र हेल्प गर्ने हो। अब कुन कलर कम्बिनेसनमा जाने, प्रपर चिज प्रपर ठाउँमा राख्ने, त्यति मात्र हेल्प गर्ने हो। अब इन्टेरियर भन्ने चिज त हाम्रो हिसाब अनुसार चाहिँ गर्नै पर्ने चिज हो।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा बिहिबार छापावाल सुन 300 रुपियाँले घटेको छ। जसअनुसार छापावाल सुन तोलाको 55,200 र तेजाबी सुन 54,900 रुपियाँमा खरिद बिक्री भइरहेको छ। त्यसैगरी चाँदी तोलामा 5 रुपियाँले घटेर 795 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।